आदरणीय श्रोताहरू, आज म चाहिँ ललितपुरको पट्टिबा चोकमा रहेको छु। त्यहाँ टिकाको कार्यक्रममा समावेश हुँदाखेरि त्यहाँ रहनुभएका अति मिलनसार कर्मयोगी पण्डित श्री गेहेन्द्र अर्यालज्यूसँग यो भाइटिका सम्बन्धी केही विवेचना गर्नुपर्ने भएको हुनाले र उहाँसँग म एकछिन रोकेर सबभन्दा पहिला ती दिवंगत आत्माहरूलाई सम्झिँदै तिनीहरूको आत्माले जो जेन्जी भाइका चाहिँ मृत्युवरण गर्नुभएको छ, मृत्युको शय्यामा लेट्नु भएको छ, ती भाइहरूलाई सम्झना गर्दै र तिनीहरूको अभिभावकलाई धैर्य धारण गर्ने क्षमता भगवानबाट प्राप्त होस् भन्दै अब म पण्डित गेहेन्द्र अर्यालज्यूसँग केही यो भाइटिका सम्बन्धमा, तिहारको सम्बन्धमा केही विवेचना गर्नुलाई सादर अनुरोध गर्दै उहाँसँग चाहिँ अगाडि बढ्दैछु। ल, यहाँलाई नमस्कार छ।
हजुर, धन्यवाद।
यहाँ के अरे अत्यन्त अहिले युवा शक्तिको जाँगरमा अगाडि बढ्नुभएको छ र यो भाइटिका सम्बन्धीको प्रादुर्भाव कसरी सुरु भयो र यो सप्तरङ्गी टिकाको महत्त्व कस्तो छ र भाइ भाइ बहिनीमा चाहिँ प्रेमको भावना कस्तो हुनुपर्छ, यी शब्दहरू यहाँले प्रकाश पारिदिनु हुन म विनम्र अनुरोध यहाँलाई गर्दछु।
हजुर, धन्यवाद। यहाँले जुन प्रसङ्ग उठाउनु भयो यो शास्त्रीय मान्यता हाम्रो परम्परा रीतिरिवाजसँग जोडिएको छ। त्यो सँगै हामीले दैनिक रूपमा हाम्रो व्यवहारमा चाहिँ उतारेर यसलाई व्यवहारमा अगाडि बढाएका कुराहरूसँग पनि जोडिएका छन्। भाइटिकाको विभिन्न सांस्कृतिक हाम्रो शास्त्रीय मूल्य मान्यता र त्योसँग जोडिएका इतिहासहरू रहेका छन् र त्यो सँगै फेरि यो तिहार पर्वमा जुन भाइटिका गरिन्छ त्यसमा लगाइने सप्तरङ्गी टिकाको पनि पृथक पृथक अर्थहरू रहेका छन्। शास्त्रीय मान्यता अनुसार आफ्नो दिदी भाइ दाजु बहिनी बिच टिकाको क्रियाकलाप पुरा भएमा यो चाहिँ टिकाको प्रक्रिया शास्त्रसम्मत रूपमा अगाडि बढेमा कालले पनि यो लान नसक्ने र एउटा चाहिँ अमरत्व प्राप्त हुने कुरा शास्त्रमा उल्लेख रहेको छ। त्यसमा शास्त्रीय कुराहरू जोड्दाखेरि अलि धेरै लामो हुने भएको हुँदा त्यतापट्टि म जान चाहिनँ। यहाँको समय एकदम छोटो समय यहाँले मलाई दिनुभएको छ। त्यो बारेको बृहत प्रसङ्ग फेरि पछि अर्को कुनै यहाँले दिनुभएको मलाई अमूल्य समयमा फेरि पनि चर्चा गरौँला। तिहार आफैमा एउटा दसैँपछिको अति रोचक अति अविस्मरणीय पर्वको रूपमा स्थापित छ। यसमा हामीले जुन धनधान्य लक्ष्मी माताको पूजा गर्छौँ, लक्ष्मी माताको पूजा चाहिँ धन धान्यसँग मात्रै नजोडेर यो सुख शान्ति समृद्धि ऐश्वर्य वृद्धिसँग पनि जोडिएको छ। यो तिहारमा जुन यहाँले भन्नुभयो नि तिहारसँग जोडिएका कुराहरू उठान गरिदिनु भन्दाखेरि जुन दीपमालिका भन्छौँ हामी, दियोहरू बाल्छौँ, उज्यालो बनाउँछौँ। हुन त आजभोलि यो विद्युतीय बत्तीहरू हामीले प्रयोग गर्न थालेका छौँ, तर वास्तवमा यसको मौलिकता हेर्दाखेरि पालामा अर्थात् चाहिँ तामाको वा चाहिँ पित्तलको दियोमा तेल वा घिउ राखेर त्यसमा कपासले काटेको बत्ती बालेर बाल्ने चाहिँ हाम्रो शास्त्रीय मान्यता हो, परम्परा हो। यसो गर्दाखेरि चाहिँ वातावरण शुद्ध भएर हाम्रो जनमानसमा वा हाम्रो वरपर एकदम शुद्धिकरणको भावना जागृत हुन्छ र त्यसले चाहिँ साँच्चै नै हामीलाई एउटा ऊर्जाशील बनाउँछ भन्ने कुरा यो अभ्यासबाट पुष्टि भइसकेको छ। यो कसरी भन्दाखेरि शास्त्रले के के भन्छ भन्ने कुरापट्टि मानिसहरू गएर खण्डन गर्ने गरेका छन्, तर हामीले अभ्यास गरौँ, हामीले त्यसको अनुसरण गरौँ, तपाईँ आफू त्यसमा लाग्नुहोस्, समर्पित हुनुहोस्, त्याग गर्नुहोस्, अनि मात्रै तपाईँले त्यसको अनुभव गर्नुहुन्छ। त्यही अनुसारले यसमा तिहारमा चाहिँ अर्को रोचक तथ्य भनेको देउसी भैलो हो। देउसी भैलो आजभोलि खेल्न धेरै छोडे। यो चाहिँ भनौँ न सामाजिक सञ्जालको बढ्दो प्रयोग भनौँ वा चाहिँ मानिसको अज्ञानता वा चाहिँ व्यस्तता आदि विविध कारणहरू हुन सक्छन्। तर देउसी भैलो पनि हाम्रो एकदम हृदयस्पर्शी क्रियाकलाप हो। यसले चाहिँ हामीलाई दान दक्षिणा, आदान प्रदान, सामाजिक मूल्य मान्यता कायम राख्नको लागि देउसी भैलोले एउटा ऊर्जा जागृत गरेको छ भने अर्कोतर्फ यसमा विभिन्न यो फुलहरू, मखमलीको माला, त्यसपछिबाट सयपत्री लगायतका फुलहरूको कुरा पनि त्यत्तिकै मात्रामा हामीले पाउँछौँ। जस्तो कि मखमली भनेको कहिले पनि ओइलिँदैन, त्यही अनुसारले हाम्रो जीवन नओइलियोस्, हाम्रो भावना कहिले पनि नसेलाओस्, हाम्रो ऊर्जा कहिले पनि कमी नहोस्, हामी सधैँ स्वस्थ र निरोगी बनौँ। अनि त्यही अनुसारले जसरी मखमलीको माला निरन्तर रूपमा आफ्नो स्थानमा रहिरहन्छ, त्यही अनुसारको रङ त्यसमा छाइरहन्छ, त्यही अनुसारले हाम्रो पनि जीवनमा एउटा ऊर्जाशील भावना लिनुपर्छ र जीवनलाई ऊर्जाशील बनाउनुपर्छ भन्ने कुरा मखमलीको माला अर्थात् भनौँ न मखमलीको फुलबाट चाहिँ हामीले सिक्न सक्छौँ, पाउन सक्छौँ। त्यसै गरी यसमा जोडिएका सयपत्री फुल पनि यो रोग व्याधि को लागि कुनै रोग लागेको छ भने औषधीय गुणले पनि युक्त सयपत्रीको फुल पनि हो र यो बेलामा सयपत्री फुल्ने मौसम पनि हो। सयपत्री फुललाई तपाईँले देख्ने बित्तिकै तपाईँमा एक किसिमको ऊर्जा महसुस हुन्छ र त्यसले चाहिँ हाम्रो वरपरको वातावरणलाई पनि निकै राम्रो मनमोहक बनाएको हुन्छ। त्यही अनुसारले चाहिँ अब भाइटिका भन्दाखेरि आफ्ना दिदी बहिनीले आफ्नो दाजुभाइलाई भाइटिका लगाइदिन्छन् भने फेरि दाजुभाइले पनि आफ्ना दिदीबहिनीलाई भाइटिका लगाइदिन्छन्। यसले दाजुभाइ दिदीबहिनी बिचको जुन एउटा आत्मीयता छ, एउटा हाम्रो मान सम्मानको कुराहरू छ, त्यसलाई अझ यो टिकाले अझ नजिक्याएको छ, अझ गाढा बनाइदिएको छ।
गाढा बनाइदिन्छ,
त्यो अनुसारले चाहिँ यो म को हुँ, ममा चाहिँ जस्तो कि दिदीबहिनीको सम्बन्ध के छ र दिदीबहिनीलाई आफ्नो दाजुभाइको मूल्य मान्यता के छ, महत्त्व के छ, सहयोग आदान प्रदानदेखि लिएर आफ्नो परिवारसँग नजिक्याउने काम पनि यो भाइटिकाले गरेको छ। र यसैसँग अर्को है फुलको प्रसङ्ग जोडे जस्तै मसलाको पनि कुरा जोडौँ। यो मसला सबै औषधीय गुणले युक्त कुरा हो र यो जुन दालचिनी, ल्वाङ, सुकमेल, अलैँची आदिको प्रयोग र त्यो सँगै नरिवल, काजु, किसमिस, छोगडा, ओखर जे जति कुराहरू हामी भाइ मसलाको रूपमा प्रयोग गर्छौँ, दिदी बहिनीले दाजुभाइलाई खानको लागि दिनुहुन्छ। यो हामीलाई के छ भन्दाखेरि औषधीय गुणले युक्त छ, यसको प्रयोग चाहिँ निरन्तर गर्नुपर्छ। यो धेरै औषधीय गुणले युक्त छ, त्यही भएर यो चाहिँ भाइ मसलाको रूपमा अर्थात् चाहिँ यसरी भाइटिकाको दिन चाहिँ मसला खानुपर्छ भनेर पनि दिएको कुरा हो। आजभोलि त सामाजिक सञ्जालमा तपाईँ हामी जोडिएका छौँ र सामाजिक सञ्जालमा पनि धेरै जानकारहरूले, धेरै विज्ञहरूले दालचिनीकोले गर्ने काम, ल्वाङ सुकमेल यो ओखरले गर्ने काम आदिको बारेमा उहाँहरूले प्रस्ट्याइरहनु भएको हुन्छ। त्यसबाट पनि हामीलाई थाहा हुन्छ। यो त हाम्रो परापूर्व कालदेखि जबदेखि हामीले चाडपर्व मनाउन थाल्यौँ त्यो बेलादेखि नै यो मसला पनि हामीले प्रयोगमा लिएर आएका हौँ। आजभोलि सहज रूपमा चाहिँ मसला पाउने भएर मसलाको प्रयोग गरिएको कदापि होइन। त्यसलाई चाहिँ हामीले त्यो कुरा बुझ्नु जरुरी छ। यो अनुसारले चाहिँ तिहारमा जुन 5 दिन हामीले मनाउँछौँ त्यो सँगै कुकुर तिहार, काग तिहार, गाई तिहार, गोवर्धन तिहार अनि त्यसपछिबाट गोवर्धन पूजा, पर्वतको पूजा आदि जे जति छन्, हामीलाई हाम्रा प्राणीहरूको महत्त्व के छ, उनीहरूले हामीलाई कसरी सहयोग गरेका छन्, अनि गाईको महत्त्व के छ, गाईको गोबर गौतदेखि लिएर हामीलाई कागले कस्तो चाहिँ सेवा पुर्याएको छ र उनीहरूप्रति हामीले कस्तो सम्मान गर्नुपर्छ, उनीहरूलाई हामीले कसरी संरक्षण गर्नुपर्दछ त। मानव भएपछि मानव जस्तो रहनको लागि अरू प्राणीहरू जसले हामीलाई सेवा दिइरहेका छन्, हामीले पनि उनीहरूबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा सेवा लिइरहेका छौँ, तिनीहरूलाई पनि हामीले संरक्षण गर्नुपर्छ, खाना खुवाउनुपर्छ, जल दिनुपर्छ र उनीहरूको मान्यता, उनीहरूको मूल्यलाई बुझ्नुपर्छ, उनीहरूले पुर्याएको सेवालाई बुझ्नुपर्छ, मनन गर्नुपर्छ भन्ने कुरा यो तिहार पर्वले चाहिँ सिकाएको छ भन्ने मलाई लाग्छ। यही अनुसारले अहिले पछिल्लो समय धेरै कुराहरूको खोज अनुसन्धान पनि भइरहेको छ हैन, र हामीले त्यो विभिन्न माध्यमबाट पढ्दै आएका छौँ, बुझ्दै आएका छौँ। यस्ता खालका पर्वहरू हामीमा धेरै छन् र त्यही अनुसारले यो तिहार पर्वसँगै म के भन्न चाहन्छु भन्दा हामीभित्र भएका धर्म, संस्कार, संस्कृति, रीतिरिवाज, परम्परा, मूल्य मान्यतालाई बुझौँ, मनन गरौँ र त्यही अनुसारले आफूले सिकौँ। त्यसमा कुनै कुरा नकारात्मक लाग्छ, यो होइन जस्तो लाग्छ भने विज्ञहरूसँग बसेर छलफल गरौँ अनि त्यसको कुन कुरा चाहिँ नराम्रो लाग्छ त्यो कुरा चाहिँ हटाउँ, यसका मूल्य मान्यता राम्रो पक्षहरूलाई चाहिँ अँगालौँ, तर अनायासै चाहिँ यसलाई खण्डन नगरौँ वा यसको विरुद्धमा नलागौँ, तर यसका मूल्य मान्यतालाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ। हाम्रो परम्परा शास्त्रले के भनेको छ, हामीलाई के दिन खोजेको छ, के सिकाउन खोजेको छ, ती कुराहरू सिकेर हामीले अगाडि बढेर तिहार जस्तो ठुलो पर्वलाई मनाउँदै अगाडि बढ्दा चाहिँ अझ राम्रो हुन्छ होला भन्ने मलाई लाग्छ।
अब ठिकै छ, यहाँले धेरै राम्रो विश्लेषण गरिदिनु भएकोमा धन्यवाद छ। अब यो सानो यो सप्तरङ्गी जुन टीका छ नि, त्यसको केही विवेचना गरिदिनु न त।
हजुर, सप्तरङ्गी टीका चाहिँ जसरी हाम्रो प्रकृति विभिन्न रङहरूले युक्त छ, हाम्रो जीवन पनि के छ भन्दा हामी कहिले न्यास्रिन्छौँ, कहिले अति खुसी हुन्छौँ, कहिले दुखी हुन्छौँ, कहिले एकदम सुखमा रहेका हुन्छौँ र हामी बिरामी पनि पर्छौँ, हामी पीडा बोध गर्छौँ। यी आदि कुराहरू हाम्रो प्रकृतिसँगै हामीले पनि पाउँछौँ। र सप्तरङ्गी टीका भनेको जस्तो कि हरियो भनेको एकदम शान्त रमाइलो वातावरण चाहिँ हरियाली हो, त्यो अनुसारको हरियो टीका भयो। सेतोले शान्तिको प्रतीक, त्यही अनुसारले हाम्रो यो अरू जुन जुन रातो एकदम जोस जाँगरको कुराहरू होइन, र यो दही अक्षता रातोको पनि शुभ राम्रो भने हाम्रो खुसीको कुरा भयो भने अनुसारले हामी शान्त रहनुपर्छ, हामी एकदम खुसी रहनुपर्छ, हामीले हाम्रो हरियाली वातावरणलाई जोगाउनुपर्छ। हाम्रो जीवन नै प्रकृतिमा अडिएको छ। प्रकृतिको प्रत्यक्ष अप्रत्यक्ष कुराहरूले चाहिँ हाम्रो जीवनलाई पनि असर गरिरहेको हुन्छ। त्यही भएर हाम्रो जीवन पनि प्रकृतिमय छ भन्ने कुराहरू बुझ्नलाई पनि यो सप्तरङ्गी टीका हुन त यहाँले यो टीकाको कुरा उठान गरिरहँदाखेरि शास्त्रीय मान्यतामा चाहिँ पञ्चरङ्गी टीका मात्रै छ, फेरि सप्तरङ्गी छैन। तर हामीले लाउनलाई चाहिँ 7वटा रङको सप्तरङ्गी टीका लाउँछौँ। त्यसमा अझ दुबोलाई पिनेर लाइने जुन हरियो टीका छ, दुबोको पनि टीका लाउँछौँ। यो चाहिँ दुबो हाम्रो औषधीय गुणले युक्त वनस्पति नै भनौँ त्यो हो र त्योलाई पनि हामीले प्रयोग गर्न सिक्नुपर्छ भन्ने कुराहरू पनि यो सप्तरङ्गी टीकासँगै जोडिएको छ। त्यही भएर यो सप्तरङ्गी टीकाले चाहिँ यस्तो खालको मान्यता बोकेको छ भन्ने मलाई लागेको छ।
धेरै राम्रो विवेचना गरिदिनु भयो। र अब अन्तिममा चाहिँ जो जेनजी भाइहरूले चाहिँ मृत्युवरण गर्नुभएको छ र यस सम्बन्धमा धेरैजनाको तिहार पनि खल्लो भएको महसुस गर्नुभएको छ। यहाँले त्यस सम्बन्धमा दुई शब्द भनिदिनु न त। अब
यसप्रति मेरो पनि एकदम हृदयदेखि नै भावपूर्ण श्रद्धाञ्जली छ। जेनजी भाइ बहिनीहरू जो चाहिँ स्वर्गीय हुनुभयो होइन, उहाँहरू चाहिँ यो आन्दोलनमा सरिक हुँदाखेरि उहाँहरूको अमूल्य जीवन चुकेर गयो, तर उहाँहरूले देशलाई एउटा ठुलो परिवर्तनको सिँढीमा उकाल्नु भएको छ र त्यो उहाँहरूले राख्नुभएको ओछ्याएर जानुभएको भर्याङ चाहिँ हामी सबैले मिलेर चढ्नुपर्छ। त्यही अनुसारले देशलाई उहाँहरूले जुन बाटोमा लान खोज्नुभएको हो, जस्तो खालको परिवर्तन खोज्नु भएको हो, त्यसमा हामीले सबैले साथमा साथ दिनुपर्छ। र जेनजी भनेका यो युवा पिँढी हुन्, उनीहरूमा जोस जाँगर हुन्छ र उनीहरूकै जोस जाँगर अनुरूपको हामी पनि सबैजना चल्नुपर्छ। यो पटक जुन रूपमा तिहार खल्लो भयो, धेरैको परिवारमा चाहिँ अझै पनि शोक मनाइरहनु भएको छ। आफ्नो सन्तान नहुँदाखेरि जुन पीडा बोध गर्नुभएको छ त्यही अनुसारले हामी सबैले पनि पीडा बोध गरिरहेका छौँ र सबैमा अब शान्ति छाओस्, अब फेरि यस्तो चाहिँ घटना राष्ट्रमा नघटोस् भन्न चाहन्छु म।
ल धन्यवाद पण्डित ज्ञानेन्द्रज्यूलाई यहाँको अमूल्य समय यसमा दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद गर्दै म श्रोताहरूसँग बिदा हुन चाहन्छु।
हजुर, यहाँले पनि जुन राम्रो एउटा मलाई अवसर दिनुभयो, एउटा अमूल्य समय दिएर आज यस्तो टिकाको व्यस्त समयमा पनि यहाँले आफ्नो अमूल्य समय खर्चेर मलाई पनि केही आफूले हल्का रूपमा जानेको केही कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि यहाँलाई पनि धेरै धन्यवाद।
राधे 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 राधे।